सामाजिक सञ्जालले नै कसैको जिन्दगी बदलिदिन्छ भन्ने कुरामा तपाईहरू कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त हुनुहुन्छ या हुनुहुँदैन? म भने एकदमै विश्वस्त छु। सामाजिक सञ्जालले धेरैजनाको जीवन भविष्य बदलिदिएको छ। कोही बिरामी भएर आर्थिक समस्याले गर्दा उपचार गर्न नपाएकाहरू पनि सामाजिक सञ्जालले गर्दा उपचार पाइरहेका छन्, अझ भनौँ नयाँ जीवन पाइरहेका छन्। कोहीको बस्ने बास थिएन, कोहीको खाने गाँस थिएन, लगाउने कपडा थिएन। हो, यही सामाजिक सञ्जालले गर्दा नै अहिले तिनीहरूले सबै कुरा पाएका छन्। कोही कलाकार बन्न चाहन्थे तर ठाउँ पाइरहेका थिएनन्। हो, त्यो पनि सामाजिक सञ्जालले नै पुरा गरिदिएको छ। कोही गीत गाएर होस् या नाचेर होस्, अर्थात् विभिन्न क्रियाकलाप गरेर होस्, आफ्नो लक्ष्य पुरा गरिरहेका छन्। हो, ती मध्येकी एक हुन् बैतडीकी कल्पना बिष्ट। आज म कल्पना बिष्टको बारेमा यो विषयवस्तु उठाइरहेको छु। हो, उनी एक 13-14 वर्षीय बालिका हुन्। उनी यति मिठो गीत गाउँछिन् कि दर्शकबिन, उनको आवाजले हामी सबैको मन छुन्छ। लाग्छ कुनै स्थापित कलाकारको भन्दा पनि उनको आवाज कमको छँदै छैन। यो ठोकुवा गरेर भन्न सकिन्छ।
मलाई तिम्रै माया कैलत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो प्रेम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै।
उनी काठमाडौँ नगएको पनि होइन। केही समय अगाडि उनी काठमाडौँमा गइन्। केही मिडियाहरूमा पनि उनी देखिएकी थिइन्। उनको पहिलो गीत पनि रेकर्ड भइसकेको छ। तर उनको घरको अवस्था भने जिउका त्यो नै रहेको थियो। अहिले पत्रकार भोजराज थापा उनको लागि भगवान बनेर बैतडी पुगे, अझ भनौँ उनको गाउँमै, उनको घरमै पुगे। त्यसपछि त उनको भविष्य नै बदलियो। पत्रकार भोजराज थापा उनको लागि भगवान बनेर पुगे। हो, उनको केही सपनाहरू पुरा हुँदै पनि छ। उनको घरमा टोयलेट थिएन, खानेपानीको पनि हाहाकार थियो। धेरै समस्याबाट गुज्रिरहेको त्यो परिवारले अहिले मेचीकाली खबरका सञ्चालक पत्रकार भोजराज थापा पुगेपछि उनले आफ्नै व्यक्तिगत लगानीमा झन्डै 1 लाख रुपियाँ खर्च गरेर पानी ल्याइदिएका छन्, टोयलेट बनाउँदैछन्, सँगै कल्पना बहिनीलाई काठमाडौँ लगेर गीत रेकर्ड पनि गराइदिँदैछन्। कति खुसीको कुरा। तपाईँ हामी सबैजनाले उहाँलाई सहयोग गरौँ, राम्रो काममा ताली पिटौँ। हो, खुट्टा तान्ने प्रवृत्ति भने गर्दै नगरौँ। सकिन्छ आफू गरौँ, सकिँदैन अरूलाई गर्न दिउँ। यहाँ धेरै थरीका मान्छेहरू हुनुहुन्छ, धेरै प्रकारका दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ। कसैले राम्रो काम गर्दैछ भने उसको खुट्टा तानिन्छ यहाँ। हो, हातेमालो गर्ने त परैको कुरा हो। तर यति बेला पत्रकार भोजराज थापाले धेरै राम्रो उत्कृष्ट काम गरिरहेको देख्दा हाम्रो मन पनि आनन्दित भएको छ। हो, हामी पनि सोही क्षेत्रमा काम गर्ने भावनाले हामीले उहाँहरूले गरेको कामलाई पछ्याउँदै अगाडि बढ्न मन लागिरहेको छ, हौसला बढिरहेको छ। हामीलाई पनि लाग्छ यस्तै काम हामी पनि गरौँ, तर हामीले गर्न सकिरहेका छैनौँ। त्यसमा हामी क्षमा प्रार्थी छौँ। पत्रकार भोजराज थापाले योभन्दा अगाडि पनि धेरै राम्रा कामहरू गरिसक्नु भएको छ। हो, केही बिरामीहरूको लागि सहयोग सङ्कलन होस्, अर्थात् केही नव प्रतिभाहरूलाई बाहिर ल्याउने होस्, हो, यी सबै काम हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ। धेरैजनाले नयाँ जीवन पाएका छन्। मैले सुनेअनुसार 35 देखि लिएर 40 जनाले नयाँ जीवन पाएका छन् भने केहीको मृत्यु पनि भएको छ। त्यो भावीको लेखान्त हामीले भन्नै पर्छ। अहिले पछिल्लो समयमा पत्रकार भोजराज थापा निकै नै उत्कृष्ट काम गर्दै गएको हामी देख्न सक्छौँ। हो, विकट विकट जिल्लामा गएर लुकेर रहेका प्रतिभालाई तपाईँ हामी माझ ल्याउँछन् अनि उनको भविष्य नै चम्काइदिन्छन्। यो हामी स्वीकार्नै पर्छ दर्शकवृन्द। र त उनलाई फेसबुकमा 12 लाख र युट्युबमा झन्डै 20 लाख जनाले पछ्याइरहेका छन्। उनी धेरैजनाको मन मुटुमा बस्न सफल भएका छन् पछिल्लो समयमा। भोजराज थापा मेरो पनि प्रिय मित्र भएको हिसाबले म प्रिय मित्र भोजराज थापालाई सलाम गर्न चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। अझै उत्कृष्ट, यो भन्दा पनि उत्कृष्ट काम गरेको देख्न चाहन्छु म।